नमस्कार, झोरले सम्पूर्णलाई स्वागत गर्दछु। म तपाईहरूलाई आज मेरो इन्डोर प्लान्टहरू देखाउन चाहन्छु, जुन कि एकदमै सस्तो सस्तोमा पाइन्छ र घरभित्र राख्नाले घरमा राम्रो अक्सिजन दिन्छ र चाहिँ निकै नै राम्रो हुन्छ घर पनि। यो निकै नै सुन्दर छ स्नेक प्लान्ट, सानो सानो भेराइटीको सुन्दर स्नेक प्लान्ट छ। यता पिसलिली छ, सानसानो पिसलिली पनि धेरै भेराइटीको पाइन्छ। इन्डोर प्लान्टमा थोरै पानी हाल्नुपर्छ, यसमा अलि धेरै भएर मेरो नानीले माया मानेर यसरी पानी हाल्दा यो डाग बसेछ धेरै पानी भएर। अर्को छ यहाँ निकै नै सुन्दर, टप्प टप्प मिलाएर पल पारे जस्तो छ, तर यो आफै यस्तै नै हो। यो निकै नै सुन्दर, यो पनि निकै नै राम्रो प्लान्ट हो। अर्को छ यो एग्लोनिमा। मसँग त एग्लोनिमा त लगभग इन्डोर प्लान्टमा धेरै नै छ। यो सुन्दर एग्लोनिमा तपाईहरूले पनि अवश्य लाउन सक्नुहुन्छ। सस्तो प्लान्टमा यो पनि आउँछ। अर्को छ यो पनि सस्तो नै भन्छ, यो पनि निकै नै सुन्दर डेपनबेकिया। यो पनि एकदमै यसरी छेत्त रङ लगाएको जस्तो छ। यतातिर सानसाना भाँडाहरूमा छ सानसाना यसरी स्नेक प्लान्टहरू सजाएको छु। अनि यतातिर पानीमा मैले स्पाइडर प्लान्टको हाँगा राखेको छु। यसरी मैले चाहिँ इन्डोर प्लान्टमा लगभग धेरै नै स्नेक प्लान्ट रोपेको छु। यता छ ढोकाको साइडमा स्नेक प्लान्ट, निकै नै सुन्दर भेराइटीको छ। यहाँ अर्को लोकल भेराइटीको स्नेक प्लान्ट छ। यहाँ चाहिँ अर्को सुन्दर पातमा इन्डोर प्लान्ट छ। यसरी आफ्नो घरमा इन्डोर प्लान्टहरू राख्नुहोला, अक्सिजन पनि राम्रो दिन्छ। यहाँ किचनको ढोकाको साइडमा छ यो एग्लोनिमा, निकै नै ठुलो पातसँग ठुलो बोट यसरी छ भने यतातिर साइडमा छ स्नेक प्लान्ट, सानो सानो भेराइटीमा निकै नै झप्प छ। किचनको पछाडिको ढोकाको साइडमा छ यो डेपनबेकिया अनि फेरि स्नेक प्लान्ट। मेरो इन्डोर प्लान्टमा स्नेक प्लान्ट अनि फेरि डेपनबेकियाहरू धेरै नै छ कोठा कोठामा। यसमा मैले रोपेको छु लगभग 2 वर्ष हुन लागिसक्यो, झ्याल भरिन लागेछ यसरी मनी प्लान्टले। यसरी हामीले मनी प्लान्ट रोपेर यसरी झ्यालमा पनि सजाउन सकिन्छ। आजको मेरो भिडियो तपाईहरूलाई कस्तो लाग्यो कृपया सल्लाह सुझाव दिनुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। मेरो भिडियो हेरिदिनुभयो, धेरै धेरै धन्यवाद।